पूजा गरेर अथवा एउटा दियो बालेर हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यसको लागि म आदरणीय गुरु श्री धनबहादुर गोपालीज्यूलाई दियोमा बत्ती बालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अभिनन्दन तथा सङ्गीत उत्सव समारोहमा यहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरू उपस्थित हुनुभएको छ र यहाँहरूको यो उपस्थितिको लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। यो विधिवत कार्यक्रम अन्तर्गत हामी यो समारोहलाई अगाडि बढाउन चाहन्छौँ। अब हामी एउटा महत्त्वपूर्ण घडीमा उपस्थित भइसकेका छौँ र तपाईँहरू सबैजनाले एकचोटि जोरदार ताली चाहिँ दिँदै गर्नुहोला कृपया, किनभने यसले इनर्जी पनि आउँछ। अघि नै पनि मैले भनिहालेँ, अलङ्कार सङ्गीत कला केन्द्रले विभिन्नचोटि आफ्ना विशेष समाजलाई योगदान दिनुहुने व्यक्तित्वहरूलाई हामीले सम्मान, अभिनन्दन र पुरस्कार गर्ने क्रमलाई अगाडि जोड्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले अति नै आदरणीय व्यक्तित्व इन्दिरा दिदी, जसलाई हामी अहिले सम्झिन मात्रै सक्छौँ, उहाँ इन्दिरा दिज्यू अहिले हामीले उहाँलाई स्वर्गीय भनेर चाहिँ सम्बोधन गर्न हामीलाई आज दुःख पनि लागिराखेको छ, जसले चाहिँ सङ्गीत क्षेत्रलाई यस्तै गरी हाम्रो जसरी हामी अहिले अलङ्कार कला केन्द्र चाहिँ कतातिर अफिस सार्दै, कतातिर ठाउँहरू सार्दै, कहाँ कार्यक्रम गर्ने ठाउँहरू पाइन्छ भन्दै खोज्दै होइन, दुःख सुख हामीले अगाडि जसरी बढाइराखेका छौँ, त्यस्तै गरी कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पनि त्यसै गरी दुःखले चाहिँ विभिन्न ठाउँहरूमा हिँड्दै जाँदाको अवस्थामा ल मेरो घरमा चाहिँ आएर बस्नुहोस् भनेर उहाँले सर्वप्रथम त्यो घरमा चाहिँ कलानिधिलाई ल्याउनु भयो। अनि पछि चाहिँ अब तपाईँहरूले भाडा पनि तिर्न सक्नुहुन्न, सङ्गीतलाई त अगाडि नै बढाउनुपर्छ, त्यस कारणले चाहिँ म तपाईँहरूलाई यो घरै दान दिन्छु भनेर उहाँले घरै दान दिनुभयो, जसको चाहिँ आज हाम्रो केन्द्राध्यक्ष हाम्रो धनबहादुर गोपाली सर हुनुहुन्छ। त्यस्तै गरी रामचन्द्र सर त्यसको सचिव हुनुहुन्छ, हामी पनि सदस्य छौँ, त्यहाँकै विद्यार्थी हौँ। र यस्ता आदरणीय व्यक्तित्वहरूलाई हामीले जसरी सम्मान गरेका थियौँ, उहाँलाई प्रमुख अतिथिलाई र हामीले सङ्गीत, साहित्य, धर्म, आफ्नो राष्ट्र बचाउनलाई योगदान गर्ने मान्छेहरूलाई सम्मान र पुरस्कार गर्दै गऱ्यौँ भने हाम्रो समाज एउटा सभ्य समाजमा परिणत हुन्छ। त्यसकारण हामीले एउटा जमर्को गरेका छौँ। त्यही अन्तर्गत आज आदरणीय वरिष्ठ व्यक्तित्व धनबहादुर गोपाली सरलाई चाहिँ अलङ्कार सङ्गीत कला केन्द्रले कृष्णमान खड्का परिवारबाट स्थापित कृष्णमान सम्मानद्वारा चाहिँ हामी उहाँलाई सम्मान अभिनन्दन गर्दैछौँ, जुन पत्र म यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। अलङ्कार सङ्गीत कला केन्द्र मध्यपुर थिमी 4, शङ्खधर चोक, इकुडोल, भक्तपुर। अलङ्कार सङ्गीत कला केन्द्रद्वारा नेपाली शास्त्रीय सङ्गीत क्षेत्रमा अमूल्य योगदान दाता श्रद्धेय वरिष्ठ शास्त्रीय सङ्गीतज्ञ श्री धनबहादुर गोपालीज्यूमा अर्पण गरिएको सम्मानपत्र। सम्पूर्ण जीवात्मालाई आफ्नो शक्तिद्वारा द्रवीभूत पार्ने शाश्वत सत्य हो सङ्गीत, अनि सत्यम शिवम सुन्दरताको प्रतिरूप हो। तसर्थ यही यथार्थलाई हृदयङ्गम गरी यसको गरिमामय ओजलाई साधना, संरक्षण, सम्वर्धन गर्ने अभिप्रायले 2071 सालमा स्थापित अलङ्कार सङ्गीत कला केन्द्रले श्रद्धेय पिता सूर्यबहादुर गोपाली र माता चकना गोपालीको पवित्र कोखबाट 2015 साल जेठ कृष्ण पक्ष चतुर्दशीका दिन जन्म लिई उमेर र बौद्धिक परिपक्वता भएपछि सङ्गीत साधना गर्ने अभिलाषाले प्रयाग सङ्गीत समिति इलाहाबादबाट सङ्गीत प्रवीण, ललित कला क्याम्पसबाट बिम्युज र त्रिचन्द्र क्याम्पसबाट बिए अर्थशास्त्र शिक्षा हासिल गर्दै आदरणीय गुरुहरू सोपम धर्मानन्द राजोपाध्याय, सोपम रङ्गराव कादम्बरी, सो सङ्गीत प्रवीण नरराज ढकालज्यूसँग गुरुकुलीय सङ्गीत शिक्षा प्राप्त गरी पद्मकन्या क्याम्पस, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय साथै अन्य धेरै सङ्घ संस्थाहरूमा सेवा गर्दै दर्जनौँ विशिष्ट सङ्घ संस्थाहरूद्वारा सम्मान पुरस्कारहरू प्राप्त गर्नुभई रेडियो नेपालद्वारा आयोजित शास्त्रीय सङ्गीत सम्मेलनमा गायनतर्फ प्रथम भई प्रतिष्ठित कलाकारको पदवी पनि हासिल गर्नुभएको छ। 6 दशकभन्दा लामो समय निरन्तर सङ्गीत यात्रामा समर्पित यहाँको जीवनमा सङ्घर्षका कथा व्यथा पक्कै पनि धेरै छन् भन्ने हामी अनुमान मात्र गर्न सक्दछौँ। जस्तोसुकै समस्या आइपरे पनि आफ्नो सङ्गीतप्रतिको लगावलाई पूर्ण विराम नलगाइकन व्यस्त जीवनको बावजुद पनि यहाँले सङ्गीत अध्ययन गर्नेहरूलाई विभिन्न तहको पाठ्यपुस्तक र सङ्गीत सूत्र नामक कृति लेखी सङ्गीत क्षेत्रमा अमूल्य योगदान पुर्याउनु भएको छ। यहाँको सरलपन, ऊर्जावान, प्रेरणादायी स्वभाव र नेपाली शास्त्रीय सङ्गीतप्रतिको समर्पणले यो क्षेत्रलाई धन्य धन्य बनाएको छ। यस्ता आदरणीय व्यक्तित्व वरिष्ठ शास्त्रीय सङ्गीतज्ञ श्री धनबहादुर गोपालीज्यूलाई अलङ्कार सङ्गीत कला केन्द्रले कृष्णमान खड्का परिवारबाट स्थापित कृष्णमान सम्मानद्वारा सम्मान गर्न पाउँदा आज हर्षित भएका छौँ। यहाँको सुख, शान्ति, समृद्धि र दीर्घ जीवनको लागि माता सरस्वतीसँग प्रार्थना गर्दछौँ। जय सङ्गीत। निर्देशक प्रेमबहादुर खड्का, अलङ्कार सङ्गीत कला केन्द्र, प्रमुख अतिथि श्रीराम आचार्य, प्रोफेसर सङ्गीत सुरभूषण प्रोफेसर श्रीराम आचार्यज्यू र इति सम्वत 2081 माघ 21 गते वसन्त पञ्चमी सोमबार। र यस्ता आदरणीय व्यक्तित्व जसलाई हामीले जति गुणगान गरे पनि, जति उहाँको वर्णन गरे पनि नेपाली समाज र हामी सबैकोबाट कमी नै हुन्छ। यस्तो लामो समयसम्म सङ्गीतमा दुःख नमानिकन, कुनै पिर नमानिकन हरेक सङ्घर्षहरूका पानाहरूलाई चाहिँ छिचोल्दै उहाँले यो सङ्गीतमा शास्त्रीय सङ्गीत क्षेत्रमा यो ठुलो योगदान गर्नुभएको हुनाले आज अलङ्कार सङ्गीत कला केन्द्रले कृष्णमान सम्मानद्वारा उहाँलाई सम्मान गर्न पाउँदा हामी एकदम हर्षित भएका छौँ र मैले यहाँ समक्ष यो वाचन गरेर नै सुनाएँ। र आजका प्रमुख अतिथि श्रीराम आचार्यज्यूको बाहुलीबाट उहाँलाई दोसल्ला तथा यो सम्मानपत्र दिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य मित्रहरू कृपया दोसल्ला अगाडि ल्याइदिनु होला। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
एकचोटि प्रेम सर पनि माथि जाउँ न। प्रेम सर हजुर पनि एकचोटि माथि गइसक्यो नि, त्यहाँनिर नजिकै, त्यहाँ माथि गइसक्यो न, सरसँग नजिकै बस्यो न।
अब उहाँ किन सम्मानित हुनुभयो र आजका प्रमुख अतिथिज्यू झन् उहाँको चाहिँ सहयात्री नै सहकर्मी हुनुहुन्छ होइन, उहाँहरूले लामो समय एकै ठाउँमा सेवा दिनुभएको छ। उहाँको विषयमा अझ तपाईँहरूलाई धेरै जानकारी गराउन सक्नुहुनेछ। मैले हाम्रो अलङ्कार सङ्गीत कला केन्द्रले त अब अझ उहाँका कति पछाडिका चाहिँ विभिन्न चाहिँ उहाँका इतिहास होलान् होइन, तर जे अब त्यो एउटै त्यो सानो एउटा चाहिँ फ्रेममा अट्दा पनि अट्दैन र हामीले जे सकेको एउटा चाहिँ सम्मान स्वरूप यो उहाँलाई यी शब्दहरूले चाहिँ सम्मान गर्न पाउँदा फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु। र अबको कार्यक्रम भने हामी आदरणीय व्यक्तित्व श्री ध्रुवेश चन्द्र सरको चाहिँ सितार वादनको प्रस्तुतिलाई हामी अगाडि बढाउनेछौँ र पछिका समयमा हामी अन्य वक्ताहरूबाट पनि हामीले केही सङ्गीतको बारेमा जानकारीहरू लिनेछौँ, उहाँहरूका मन्तव्य श्रवण गर्न पाउनेछौँ।